Let's start question number 4. In an examination, a candidate has to pass in each of 5 subjects. How many ways can he fail? भनेर क्वेसन सोधेको छ। यसको सोलुसन हेर्ने हो भने हामीले सुरुमा के बुझ्नुपर्छ त, कुनै पनि एउटा विषयमा फेल हुने बित्तिकै फेल भनेर मानिन्छ। भने मतलब सबै पास भयो भने मात्रै पास, अनि एउटामा फेल हो भने फेल भनेर मानिएको छ क्वेसनले भनेअनुसार चाहिँ। त्यसो भए हाम्रो फेल हुने वेज कतिवटा छ त? टोटल सब्जेक्ट भनेर सुरुमा हेरौँ, टोटल सब्जेक्ट कतिवटा छ? यो हाम्रो 5 छ। टोटल वेज भनेको चाहिँ एउटामा मात्रै फेल भयो भने पनि फेल भयो, पाँचवटा विषयमध्ये एउटामा मात्रै फेल भयो भने फेल भयो, अथवा भनेको अर भनेपछि जहिले पनि प्लस आउने भयो, दुईटामा फेल भयो भने पनि फेल भयो, अर तिनटामा फेल भयो भने पनि फेल भयो, अर चारवटामा फेल भयो भने पनि फेल भयो, अर पाँचवटामा फेल भयो भने पनि फेल भयो। भनेपछि 5C1 के हुने भयो? 5 हुने भयो। 5C2 5 factorial by 2 factorial 3 factorial plus 5 factorial by 3 factorial 2 factorial plus 5C4 भनेको 5 हुन्छ, त्यस्तै 5C5 भनेको 1 हुन्छ। अब यसको गर्ने हो भने 5 plus 5 factorial by 2 factorial into 3 factorial गर्ने हो भने 10 आउँछ, त्यस्तै यो पनि 10 आउँछ, अनि 5 plus 1 equals to 31। अब यो क्वेसनलाई अर्को तरिकाले पनि एमसिक्यूमा आयो भने चाहिँ यसको डाइरेक्ट फर्मुला पनि छ। यसको डाइरेक्ट फर्मुला भनेको चाहिँ 2 को पावर n minus 1। एमसिक्यूमा आयो भने चाहिँ सिधै यो फर्मुलाबाट हामीले सल्भ गर्न सक्छौँ। त्यो भनेको चाहिँ 2 एनको भ्यालु अब 5 छ, 2 को पावर 5 भनेको 32, 32 माइनस 1 गर्दा जसरी पनि 31 आयो। तर हाम्रो 2 मार्क्समा क्वेसन आयो भने चाहिँ यसरी नै प्रोसेस वाइज गरेर देखाउनै पर्छ। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो।